सर्वप्रथम त देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण आमा बुबाहरूलाई नमस्कार। यो बच्चाको चाहिँ कोही पनि छैन रे, आमा बाबा यो संसारमा कोही छैन भनौँ न। यदि भइदिएको भए सायद यो नानीको उपचार गर्ने ठाउँमा आफ्नो आमा आउँथ्यो होला, बाबा आउँथ्यो होला, दाजुभाइ आउँथ्यो होला। धेरै टाढाबाट केही वर्ष अगाडि उपचार गर्न आउँदाखेरि प्रकाश मानव सेवामा उपचार गर्न आएको थियो बहिनी। कुनै व्यक्तित्वले, अन्जान व्यक्तित्वले फोन गरेर बोलाएको थियो र फोन गरेर बोलाइसकेपछि एउटा केटाले चाहिँ कहाँ घुम्न जाउँ भन्यो भने होइन, अनि एउटा केटाले चाहिँ यो
होइन, गाउँको दाइले
गाउँको दाइले चाहिँ
प्रकाश भुजेल लगिदिन्छ औषधि खान भनेर ल्याएको, अहिलेसम्म घर गएको छैन।
प्रकाश भुजेलबाट उपचार गरिदिन्छु भनेर गाउँको दाइले झुक्काएर लिएर आएर कहाँ लान खोज्यो अरे?
मन्दिरमा लान गएछ, अनि अर्को दाइसँग पठाइरहेको थियो, अनि म गएँ।
अनि त्यो मान्छेले चाहिँ अर्कै केटा मान्छेलाई बाइकमा हालेर जा भनेर पठाइदिन लागिसकेपछि अनि यो नानीले चाहिँ नेपाल प्रहरीलाई फोन गरेर, बौद्ध प्रहरीलाई फोन गरेर प्रहरीले राखिराखेको थियो र प्रहरीबाट मैले आफैले गएर फेरि यहाँ ल्याएर मैले बुटीसुटी बाँधेर उपचार गरिदिएर मैले रु 10,000 रुपियाँ सहयोग गरेर यो नानीलाई पठाएको थिएँ। र आज धेरै वर्षपछि फेरि पनि यो नानी यहाँ आएर आँखाभरि आँसु पारेर मेरो यो संसारमा कोही छैन, मेरो बाबा आमा छैन, मेरो मम्मी छैन। मम्मी बाबा छैन,
मम्मी बाबाले हेर्दैन।
हेर्दैन।
मम्मी 1.5 वर्षको हुँदा छोडेको, बाबाले अहिलेसम्म हेरेको छैन।
मम्मीले 1.5 वर्ष
भेट्यो भने पिट्छ, मारिदिन्छु भन्छ बाबा।
कसले?
बाबाले।
बाबाले मारिदिन्छु भन्छ,
भेट्यो भने मारिदिन्छु भन्छ।
भेट्यो भने मारिदिन्छु भन्छ। अनि मम्मी कहाँ छ?
मम्मी थाहा छैन, मम्मीलाई देखेको छैन।
मम्मी 1.5 वर्ष हुँदाखेरि गएको र आज यहाँ एकजना बहिनीले ल्याएको छ। बहिनी पनि कुन केन्द्रको भन्नुभयो?
म बालबालिकाहरू उद्धार गर्ने संस्थाकै हो,
बालबालिका उद्धार गर्ने संस्थाका बहिनीले चाहिँ यहाँ उपचार गर्न ल्याउनु भएको छ भने यो भिडियो जतिजनाले हेरिराख्नु भएको छ, यो बहिनीको बिचरा यहाँ मैले जब म कुरा निकाल्न थालेँ रोएर भक्कानिएर रुन थालेँ र कसको मन रुँदैन होला र होइन। अहिले यस्तो समस्या छ, यस्तो रोग लागेको छ भनौँ न, बिचरा ढल्ने रोग, छटपटाउने भनौँ न, एकदम डेन्जरस रोग भनौँ न। अहिले यो रोगको लागि उपचार गर्नको लागि त छुट्टै छोडिदिउँ, खर्चको त कुरै छोडिदिउँ भने नि, अहिले यो आफ्नो साथमा परिवारसँग भइदिएको भए सायद उसले छुट्टै ट्रिटमेन्ट पाउँथ्यो होला होइन। आज आश्रमले हेर्नुहोस् त, आश्रमले यहाँसम्म ल्याइदिएको छ। तपाईँको नाम के हो?
रोमिला गौतम।
रोमिला गौतम।
हजुर,
कति महिनादेखिबाट यो आश्रममा छ यो बहिनी?
ऊ चाहिँ लगभग 1 वर्ष भयो यहाँ बसेको चाहिँ। आश्रमभन्दा पनि हाम्रो संस्था हो।
7 महिना।
7 महिना।
7 महिना हजुर, पुसदेखि।
7 महिना।
हजुर,
अहिले उहाँको पैसा चाहिँ कसले हेर्नु भएको छ?
पैसा अहिले अफिसले नै हो, अफिसबाटै मैले लिएर आएको।
अफिसले फ्रीमा।
हजुर, अफिसले नै सबै थोक गर्नुहुन्छ, उसलाई पढ्न
यो बच्चाले कहिलेकाहीँ मिठो खान मन लगाउला, चाडपर्वमा घुम छ,
सबै थोक सेवा सुविधा छ सर हाम्रोमा। हजुर, दिनमा 4 टाइम हामी खाजा खाना सबै थोक दिन्छौँ, एकदम राम्रो छ उसलाई।
उसलाई कहिलेकाहीँ बाहिर भनौँ न साथीभाइ जस्तै घुम्न जान मन लाग्ला, आस लान्छ है।
त्यो पनि घुमाउन लान्छौँ हामी। हजुर, ऊ फ्यामिली नै भेटिनु भयो भने पनि दसैँ तिहारमा जान्छु भन्यो भने पनि हामी पठाउँछौँ।
तपाईँहरूलाई चाहिँ त्यहाँ कहाँबाट कन्ट्याक्ट आयो यो नानीलाई? त्यहाँ कसले राखिदियो?
म चाहिँ त्यहाँको नयाँ नै स्टाफ हो, धेरै भएको छैन, तर नेपाल प्रहरीबाट हो।
नयाँ स्टाफ। कहाँबाट तपाईँ त्यहाँ पुग्नुभयो? नेपाल प्रहरीले पठाएको हो? हो? कहाँको प्रहरीले?
बौद्धबाट
बौद्धैबाट गएको हो।
104मा गएँ, अनि त्यहाँबाट अनि
बालबालिका खोज तलास 104।
अहिले कति वर्ष हुनुभयो?
17।
अहिले तपाईँलाई समस्या के छ?
मलाई गाह्रो हुन्छ धेरै, मलाई धेरै गाह्रो हुन्छ।
के हुन्छ? के हुन्छ?
त्यो सुसाइड गर्न मात्रै यसको दिमागमा आउँछ अरे।
के हुन्छ? सुसाइड गर्न मन लाग्छ, मर्न मन लाग्छ, बाँच्न मन लाग्दैन?
मेरो कोही छैन आफ्नो।
हामी छौँ नि त नि। ल अबदेखि त्यो आश्रममा बसे पनि है, त्यो आश्रममा बसे पनि कहिलेकाहीँ बाबाको याद आयो, मम्मीको याद आयो भने होइन, मम्मीको बाबाको साथीभाइको याद आयो भने हाम्रो आश्रममा आउने ल, मलाई लैदिनुहोस्, म जान्छु बाबा भेट्न भन।
आउन दिनु।
जस्तो मेरो छोरी एउटा सानो डोलमा छ, मेरो छोरा छ होइन, जस्तो मेरो बच्चा छ, तिमीलाई त्यस्तै सम्झिउँला। हस्, हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
अनि कुनै चाडपर्वमा तपाईँलाई केही लाउन मन लाग्यो, लुगाहरू होइन, अनि केही भन न, केही चिजमा मन गयो भने, खानेकुराहरू केही चाहियो, सामग्री चाहियो भने आजबाट म यहाँ पनि रोइरहेछ।
संस्थामै बस्ने नानी हो, साथी लिएर आएको।
संस्थामै बस्छ। कतिजना हुनुहुन्छ तपाईँहरू?
8 जना हुनुहुन्छ नानीहरू चाहिँ।
ऊ पनि बिचरा यस्तै हो, कोही छैन
होइन, उसको हुनुहुन्छ, तर पनि तत्काल फ्यामिलीमा पठाउन सक्ने अवस्था नभएर चाहिँ अहिले त्यहीँबाट ट्रेनिङ लिँदैछ, सिलाइ बुनाइको ट्रेनिङ।
हो। हो ल, मैले भनिहालेँ आजबाट तिम्रो बाबा म ल। हस्, दादा पनि मम्मी पनि। अनि तिमीलाई गाह्रो पर्दा, तिमीलाई अप्ठ्यारो पर्दाखेरि प्रकाश भुजेलले जतिखेर पनि सम्झिनु, म तिम्रो साथमा हुनेछु ल। हस्, अहिले पूजा गरिदिइसकेको हो?
हजुर, गरिसक्नुभयो। हजुर।
यता हेर्नु न, यता हेर न, यता हेर न। थाहा छ, अब मर्नु हुँदैन नि। हस्, नयाँ जिन्दगी, नयाँ सोच, नयाँ विचार, नयाँ मन, नयाँ यो दिमागमा वृद्धि गराउने, अगाडि बढ्ने है। यसरी मर्ने अनि मर्न मन लाग्ने, मर्न जाने यस्तो काम चाहिँ कहिले नगर्ने। हस्, तिमी फेरि त्यस्तो भन न, फेरि मरेर यस्तो फेरि अर्को जन्ममा चाहिँ राम्रो होला भन्ने हुँदैन नि त नि। यही जन्ममा सङ्घर्ष गर्ने हो होइन, लड्ने हो होइन, अगाडि बढ्ने हो त। अनि
अङ्कललाई फोन गऱ्यो भने अङ्कल बोल्न मान्दैन, गाली गर्छ उल्टो।
अङ्कलले घरमा फोन गर्यो भने गाली गर्छ उल्टो। के भनेर गाली गर्छ?
बोल्न मान्दैन, म त्योसँग बोल्दैन भन्छ।
के हो अङ्कलको नाम?
केशरनाथ,
केशवनाथ के हो?
केशरनाथ
केशरनाथ के हो?
अङ्कल
योगी
केशरनाथ
हो योगी। कहाँ हुनुहुन्छ?
घर कैलाली।
घर कैलाली हो।
म त्यहाँ जाँदिनँ।
अब नजाने? ल, अब काठमाडौँमै बस्ने, तपाईँलाई केही सहयोग गर्नु पर्यो भने हामी गरिदिउँला, हुन्छ? हुन्छ।
हुन्छ।
अहिले के छ समस्या? के छ ल समस्या भन नि त नि।
भन समस्या भन।
ल समस्या के छ? ल लुसुक्क भन ल। बरु भिडियोमा यस्ता गर्छु ल भन। के छ? कपडा लाउने हो, नयाँ लाउने हो, लाउने हो। ल कपडा लाउने, यहाँ समाउनु त। कपडा लाउनलाई कति हजार लाग्छ होला?
सर, हामीले सबै त गर्छौँ उसलाई।
कपडा होइन, मेरो तर्फबाट है, आज कपडा लाउने किनेर लगाइदिने ल। 1 2 3 4 5 6 7 8 9 10 हजार ल। यो 10,000को होइन, यो 10,000को अस्ति नै 10,000 दिएको है मैले है। अनि फेरि मर्ने कुरा गऱ्यो भने चाहिँ फेरि म रिसाउँछु नि। ल यो समाउने ल, यो 10,000को कपडा अहिले जाने साथ अर्कोचोटि आउँदाखेरि चिटिक्क भएर लाएर आउने ल। हस्, ओके बाई ल। ल उठ्नुहोस् त, तपाईँको त्यो संस्थाको नम्बर दिइराख्नु ल। म बेला बेलामा म आउन सक्छु, बेला बेलामा आउन पाउँछ म यहाँ हो।
मेरो वाट्सएप गरिदिन्छु कल गर्नु न सर मलाई।
कसैले बाबा मम्मी कहाँ छ भन्यो भने प्रकाश भुजेलको छोरी हो भन् ल। हस् ल, कसैले तिम्रो मम्मी कहाँ छ बाबा कहाँ छ भन्यो भने म प्रकाश भुजेलको भन् ल। हस् ल, कहीँतिर राख्नै पर्यो भने तिम्रो बाबा मम्मी होइन कसैले पनि एक्सेप्ट गरेन भने म नागरिकता बनाइदिउँला ल। छ ल ल, यसको नम्बर दिनुहोस् त, तपाईँको नम्बर दिनुहोस् बाई ल। है तिमीलाई केही समस्या पऱ्यो भने भनिहाल्ने है। हस् ल, नागरिकता छ? नागरिकता छ छैन भने म बनाइदिउँला नि छोरी बनाएर।
ल नम्बर भन्नु नि तपाईँको।
हस्, अब कपडा किन्ने, अहिले दुई कपडा लगाइदिनु।
627 555,
98627555।
तपाईँको मोबाइल दिनु त, मेरो मोबाइल।
555 506।
साथी पनि माया गर्ने साथी रहेछ नि,
रोएर बिचरा होइन, बिचबाट रोको रोयो उसले यो पनि बिचरा।
रोको रोकै त्यो अर्को चाहिँ पनि।
माया गर्छ सबैभन्दा धेरै।
ल्याउनुहोस् त। हो त साथीसँग मिलेर बस्ने, झगडा नगर्ने। हस्, कसैको पिर नमान, कसैले सोध्यो भने तपाईँ कसको छोरी हो भन्यो भने प्रकाश भुजेलको भन ल। गर्व साथले सामाजिक सञ्जालमा जहाँ बोले पनि बोल्नु, म केही भन्दिनँ। बाई, नमस्ते। ल मलाई कल गर्नु, उसलाई केही समस्या पर्यो भने त्यस्तो ल।
धन्यवाद। हस् हस्
मैले बोलाएको बेलामा चाहिँ ल्याइदिनु, तपाईँको संस्थापकहरूलाई म कुरा गरौँला है। मलाई जोडाइदिनु न आज बेलुका ल, म बोल्छु है।
हस् हस् हस्।
हस् नमस्कार, जानु बाबाई। केही खाजा खाने हो? बाई।
फोटो लिन मिल्छ सर हजुरसँग?
फोटो लिने आउनुहोस्।
हजुर। खिचिदिनुहोस् न।
बस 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 नानी, आऊ। ल, मेरो आजबाट छोरी देख्नुभयो तपाईँहरूले, कति राम्री छ।
मेरो सिङ्गल पनि दिदिनु है एउटा, दुईजनाको मात्रै भनेको मैले फेसबुकतिर हाल्न मिल्दैन, त्यही भएर।
तपाईँलाई चाहिँ सिङ्गल। ए ल ल, दुईजनामा छ। ल भयो, हस्, बाई बाई। ल, किन किन रोको, किन रोयो, किन रोयो? साथीलाई पनि खानेकुरा किनेर खुवाउनु ल। यतिखेर प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रबाट यो लाइभ भइरहेको छ। यो लाइभमा तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा अत्यधिक दुःखको एउटा बहिनी, सानो बहिनी। योभन्दा एक वर्ष अगाडि उसलाई मैले उपचार गरेको थिएँ। नेपाल प्रहरीले अहिले उसमा राखिदिएको रहेछ, त्यो के भन्छ तपाईँको बाल अनाथ आश्रममा राखिदिएको रहेछ र त्यो अनाथ आश्रमबाट आज उपचार गर्नको लागि यहाँ आएको रहेछ। मैले आफ्नो सक्दो सहयोग गरेको छु र त्यो बच्चा मर्न मन लाग्ने, कोही छैन जस्तो लाग्ने भनेपछि, बाबा आमाले हेला गरे भनेपछि मैले आफैले मेरो छोरी हो भनेपछि ऊ खुसी भएर गएको छ। यो भिडियो देश तथा विदेश तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रियसम्म सबैले हेर्नको लागि अनुरोध गर्दै म प्रकाश भुजेल, मेरो मानव सेवा नै यो नै हो। कसैले यदि चित्त बुझ्ला, कसैलाई नबुझ्ला। जय शम्भो, जय भोले।